Nepal gateway to the Himalaya भन्ने नाराका साथ हिमालयन ट्राभल मार्ट 2017को आयोजना अहिले काठमाडौँमा भएको छ। 50भन्दा बढी देशका 250 जना सहभागीहरू यो मार्टमा सहभागी भएका छन्। नेपालको पर्यटन उद्योग धेरै पुरानो भए पनि उचित प्रचार प्रसार र उपयुक्त नीति नहुँदा अपेक्षित रूपमा पर्यटन फस्टाउन सकेको छैन। नेपालको पर्यटनबारे विश्व बजारमा समेत त्यति चर्चा हुन नसकिरहेको बेला यहाँको पर्यटन सम्भावनालाई विश्व सामु चिनाउन हिमालयन ट्राभल मार्टको आयोजना गरिएको नेपाल पर्यटन बोर्डको भनाइ छ।
हामी यो रिजनमा टुरिज्ममा निकै एक्सपिरियन्स, निकै पुरानो डेस्टिनेसन भइकन पनि हामीले आफूले आफैलाई त्यो इमेज प्रचारित गर्न नसकिरहेको अवस्थामा यो whole Himalaya tourism, mountain tourism यो रिजनकै लागि हामी पायोनियर हो, हामी गेटवे हो भनेर चाहिँ त्यो इमेज एउटा इस्टाब्लिस गर्नका लागि हो महत्त्वपूर्ण रूपमा।
हिमालयन क्षेत्रको पर्यटकीय सामग्रीलाई नेपालको नेतृत्वमा विश्व सामु लैजान मार्टले उल्लेख्य भूमिका खेलेको पाटा नेपाल च्याप्टरका अध्यक्ष सुमन पाण्डेको विश्वास छ। विभिन्न मुलुकका चर्चित पर्यटन ब्लगर तथा व्यवसायीको सहभागितामा सम्पन्न कार्यक्रमले अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न सघाउ पुगेको उनको भनाइ छ।
यहाँ आएका सहभागीहरूको चाहिँ सामाजिक सञ्जालमा भएको पोस्टिङहरूले नेपाललाई भयङ्कर भाइब्रेन्ट रूपमा चाहिँ नेपालको प्रचार प्रसार गर्छ भने अर्को यिनीहरूले जुन मेसेज लिएर जान्छन् र संसारभरबाट जुन अहिले हामीलाई हेरिएको छ, नेपाल चाहिँ एउटा पर्यटन मन्त्री गन्तव्यको रूपमा आइरहेको छ भन्ने कुरा मेसेज जान्छ हाम्रो।
4 दिनसम्म चलेको मार्टको पहिलो दिन इन्टरनेसनल ब्लगर तथा मिडिया सम्मेलन र दोस्रो दिन हिमालयन ट्राभल मार्ट सम्मेलनको आयोजना गरिएको थियो। अन्य 2 दिन विदेशी पर्यटन व्यवसायीसँगको साक्षात्कारसहित सार्क मुलुक लगायत युरोप, अमेरिका, अस्ट्रेलिया, रसिया तथा खाडी मुलुकका व्यवसायीहरू आफ्नो क्षेत्रको पर्यटन सम्बन्धी उत्पादन, बिक्री तथा प्रवर्धनमा जुटे। सम्बन्धित देशको पर्यटकीय महत्त्व झल्काउने सामानको खरिद बिक्रीले मार्टको रौनक बढाएको थियो।
मैले अहिलेसम्म यसो सोच्दाखेरि मेरो अहिले इन्क्वायरी, मेरो क्लाइन्टहरूसँग अहिले मिटिङ गरेको देख्दाखेरि चाहिँ एकदम सफलता भएको जस्तो मलाई लागेको छ यो हिमालयन मार्टबाट।
There are real buyers, they are real sellers, I can say. So B2B businesses are very effective, I can say.
यो चाहिँ रेगुलर इभेन्ट हुनुपर्छ, हरेक वर्षमा चाहिँ हुनुपर्छ। नेपालमा चाहिँ यति धेरै छ अफर गर्ने चिज, तर अब हामीले बजारमै नराखेपछि त मान्छेले कसरी थाहा पाउँछ भन्ने त्यो चाहिँ फिडब्याक चाहिँ पाइरहेछौँ।
विभिन्न देशबाट पर्यटन सामग्रीको खोजीमा मार्टमा सहभागी भएका पर्यटन व्यवसायीहरू आफूले चाहेको उत्पादन पाएकोमा सन्तुष्ट देखिन्थे।
Being able to meet this many operators from all over the world, I'm a buyer, so I'm looking for people to help do trekking or do the cultural tours or do FIT. There is everybody you'd ever want to talk to here. They're amazingly professional. It's just set up incredibly well. It makes it easy for me to do all of this. It's just amazing.
We are looking to work with some activity providers. So I've met some that we've worked with before and lots of new ones. It's been a really good event, very well organised.
सुस्त अवस्थामा रहेको नेपालको पर्यटन क्षेत्रलाई यो कार्यक्रमले केही रौनक त दिएको छ, तर यस्ता कार्यक्रमले निरन्तरता पाउन सकेनन् भने आखिर समस्या जहाँको त्यहीँ र जस्ताको त्यस्तै रहन्छन्। त्यसैले पनि पर्यटनलाई आर्थिक समृद्धिको मूल आधार बनाएर अघि बढ्न नेपालको पर्यटकीय महत्त्व विश्व बजारमा पुर्याउन जरुरी छ। नेपालमा पर्यटनको प्रचुर सम्भावना रहे पनि यसको उचित प्रचार प्रसार हुन नसक्दा यसबाट पर्याप्त लाभ लिन सकिएको छैन। हिमालयन ट्राभल मार्ट कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय स्तरका पर्यटन व्यवसायीहरूको सहभागिताले आगामी दिनमा नेपालको पर्यटनको उचित प्रचार प्रसार हुन सक्ने सम्भावना पलाएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ चन्द्र पाठक, काठमाडौँ।